हिजोदेखि हामी 305 किलोमिटर कुदिसकेछौँ। हिजो हामी जहाँ खाजा खाएको थियौँ नि, एन्जल होटेल हो, यहीँ आएर हामी भर्खर खाजा खाएर अब हामी यात्रा हाम्रो पोखराको हुँदैछ। अब साथीभाइहरूलाई कस्तो लाग्छ, हाम्रो यात्रा कस्तो भइरहेको छ, यसो कमेन्ट सेक्सनमा जानकारी दिनुहोला। होइन, 305 किलोमिटर 1.5 दिनमा, not a joke. तिमीलाई थकै लाख कि नै?
कति लाख लाख?
लाख।
लाग्दैन नि।
लाख।
लाग्दैन। हामी जाने यता होइन।
मलाई डेन्जर थकै लाख। अब पोखरामा गएर रेस्ट गर्ने हो।
हामी अब जाने यता होइन।
अब जाने हामी यहाँदेखि यता होइन। हिजो हामी यहाँदेखि माथि गइयो होइन, फेरि अस्ति हामी फेरि यहाँदेखि यता गइयो होइन। अब रमाइलो छ हाम्रो, रमाइलो छ हाम्रो यात्रा। अब रमाइलो यात्रामा साथ दिँदैछिन् मेरी बुढी, बाइकमा पछाडि बसेर अनि क्यामेराम्यानमा सपोर्ट गरेर। त्यही हो साथीहरू, अब हामी भेटिन्छ बाटोमा है त। हाम्रो यात्रा अब अगाडि बढ्दैछ पोखरातिर। Finally we are going to Pokhara. Pokhara, we are coming Pokhara. अब साथीहरूले यस्तै अब हाम्रो हेर्नुहोस्, तपाईँहरूलाई हामीले इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ क्लिपहरू देखाउनेछौँ होइन। र बाटो अब यहाँदेखि पोखराको बाटो चाहिँ एकदम इजिएस्ट वे भनेर पनि जानिन्छ होइन। अब हामी आनन्दले हिँडिरहेछौँ गाइज, आनन्दले हिँडेर हामीले जिपले पनि ओभरटेक गर्यो हामीलाई। यस्तै हो, यस्तै हो, यस्तै हो।
जिन्दगी सरर मोटर गाडीमा देख्नेले देखि जान्छ, बुझ्नेले बुझी जान्छ, सुन्ने के के भयो के भयो अरे गीत बिर्सेँ त। यिनी खोला नाला हेर्दाखेरि गीत पनि बिर्सियो, बाटो पनि बिर्सियो भन्नु भएन। बाटो यस्तै छ। अब हामी यस्तै गरेर अगाडि बढ्दैछौँ, रमाइलो गर्दै रमाइलो गर्दै। तपाईँहरूले पनि रमाइलो मनोरञ्जन लिनुहुनेछ भन्ने मेरो आशा छ साथीहरू। एउटा गीत गाइदिनु नि त बुढी, बुढीले गाएको त सुन्नुहुन्न होइन तिमीहरूले त केटा हो। चलपल हान्दै पोखरामा। यो पिपलको बोट, पिपल हो कि सिमल हो? सिमल रातै फुलेको छ, दामी छ जोस।
वाउ, कस्तो दामी रोड रहेछ होइन। हामी अब कुदिरहेछौँ। अब यसरी गरेर कुद्यो भने त हामी 20 मिनटमा पोखरा होइन, 20 मिनटमा पुगिन्न होला र यस्तै गरेर हिँड्यो भने। यस्तो दामी छ त बाटो। Wow, what a road. Wow, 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 wow.
वा वा वा, कौवा कुखुरो भनेको त कौवा उडिरह्यो। कौवा भन्ने कि काग भन्ने? कौवा भनौँ होइन, कौवा भन्ने हो नि दाइ हामी त, काग त उतातिर हो। ए दाइ हामी त अरे। हाँस्दै हिँड्दै हाँस्दै हिँड्दै रमाउँदै यो बाटो, ओहो दामी छ त यो बाटो त। ल कुखुरो पनि देखियो है गाई, देख्नुभयो? हाइवेमा यस्तो ट्याक्क कुखुरो देखेपछि त फेरि उठाइदिउँ कि उठाइदिउँ कि फिल हुन्छ, तर के गर्ने, त्यस्तो गर्नु भएन होइन साथीहरू। डाँडा काँडा हेर्दै रमाउँदै हिँड्दै हिँड्दै यात्रा अगाडि बढाउँदै धौ भएको छ टन्न। अब रेस्ट गर्नुपर्छ पोखरा गएर। पोखरा गएर त के रेस्ट गर्ने र खै होइन, यसो यस्तै चलपल हान्ने।
मुटु छुने लुम्लेको हावाले। भर्खर हामी लुम्लेमा प्रवेश गरिसक्यो। मनै छुने लजालु मायाले मुना हिलैमा।
ये फुल जस्ती सोल्टिनी बस्यो दिलैमा, आहा यिनी खेत। फुल जस्ती सोल्टिनी बस्यो दिलैमा। लालुपाते फुल देखेपछि फेरि अर्को गीत याद आयो कि, हेर्नु न साथीहरू के गर्ने। लालुपाते फुल्यो भुइँतिर, कि लाउ माया उहीतिर।
सो अहिले चाहिँ हामी भर्खर नागडाँडा भन्ने ठाउँमा आइसकेका छौँ। अब हामी पोखरा पुग्न मात्र कति किलोमिटर अरे बुढी?
25-26 होइन 23 हो, अब त 23 किलोमिटर बाँकी छ पोखरा पुग्नको लागि। अहिले चाहिँ हामी नागडाँडा, अब नागडाँडाको यो बजार होला, बजार क्षेत्र। म चाहिँ फर्स्ट टाइम आएको यता, तिमी आएको थियौ?
अनि यो बाटो त फर्स्ट टाइम हो।
म नि सेम पोखरा आउनु त आएको थिएँ म, उषा त चढेको थिएँ एक दुईचोटि, डुङ्गा त चढेको थिएँ, तर आज मेरो आफ्नै जीवन सङ्गिनी, जीवन साथीसँग म यसरी घुम्न पोखरा जाँदा चाहिँ म I am really excited, I am so much excited. यहीँ कर टानिदिन्छन् बाटो गाडी। अब साथीहरू भर्खर चाहिँ हामी यो फेदी भन्ने ठाउँमा आएका छौँ। बाटो दामी छ, हल्का दुई चार थोपा पानी परिरहेको छ। हामी इन्जोय गरिरहेछौँ हाम्रो राइड। अब हामी कहाँ जाने अरे? हामी कहाँ जाने अरे? पोखरा जाने। अब हामी हेम्जातिर गएर फेरि क्यामेरा खोलिन्छ है।
हल्का फुल्का पानी परिरहेको छ, सिमसिमे बुढीलाई पछाडि राखेर म पोखरातिर हिँडिदिएँ। कस्तो लाग्छ त मेरो राइमिङ साथीहरू? कुदाउन मन थियो बाइक 100को स्पिडमा, ए जानेन आउनु नै खासै राइमिङ हान्न, त्यत्तिकै हो जिस्केको।
पानी परिरहेको छ सिमसिमे, यस्तो मजाले हामी हिँडिरहेका छौँ यो हेम्जाको बाटोमा। तपाईँहरू देख्न सक्नुहुन्छ मजाले गाडी पनि हामीलाई ओभरटेक हानिरहेछन् गाडीहरूले, ठुल्ठुला गाडीहरूले हामीलाई यति सानो सानो बाइकलाई ओभरटेक हानिरहेछन्। हामी अब यसरी यहाँ चाहिँ ग्वाग्दी चोक रहेछ, ग्वाग्दी चोक। ओहो पानी पऱ्यो। अब हामी होटल खोज्ने, अब होटलमा कुन होटलमा बस्ने भन्ने हामीले बुकिङ सुकिङ चाहिँ गरेकै छैनौँ। अब हामी पानी हरियाली होइन, हामी त वाउ वाउ ठाउँमा घुमिरहेको छौँ नि त, 2-4 दिन भयो होइन। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँको नजारा। आहा आहा, यति रमाइलो गरेर त कोही पनि हिँड्दैन होला जस्तो लाग्छ। हामी एक दिनमै मुस्ताङ पुग्यो गुल्मीदेखि, अलमोस्ट 200 किलोमिटर हिँडेका थियौँ होइन त्यस दिन। अलमोस्ट होइन 202 किलोमिटर ठ्याक्कै हिँडेको थियौँ हामी होइन। आज चाहिँ हामीले भर्खरसम्म 158 किलोमिटर हिँडिसकेका छौँ। 158 किलोमिटरमा अब हामी पोखरा आउँदैछौँ। 360 किलोमिटर हामी हिजो बिहान 8:30 बजेदेखि 360 किलोमिटर, not a joke यार, not a joke. यो कसैले पनि नगर्दा हुन्छ है, किन हामी त यसो अब हामी आफै सेफ भएर हामी दुईजना मजाले घुमौँ होइन आनन्दले भनेर ट्याक्क हामी यसरी हिँडेका थियौँ। अब अहिले यो हेम्जाको बाटोमा हामी सरर बाइक कुदाइरहेछौँ, 50-55 गर्न सक्नुहुन्छ। यहाँभन्दा बाइकको स्पिड धेरै पनि नगर्नु होला होइन। सक्न त मैले पनि सकेँ होला, 200को त मेरो स्पिड जान्न मेरो बाइकमा, गफ हाने जस्तो होला साथीहरूलाई होइन। 100को स्पिड त मैले लान सक्थेँ होइन, तर होइन 100को स्पिड नलैजाऊँ भनेर चाहिँ हामी यत्तिको आनन्दले हिँडिरहेछौँ। यो चाहिँ Hemja, Pokhara, Hemja. Yes yes, we are at Pokhara. गयो ल, हामी चाहिँ अलमोस्ट पोखरा आइपुग्यो होइन। 361, अझै हामी अलमोस्ट 9 किलोमिटर भनेको 7-8 किलोमिटर जति अझै पोखरा पुग्नलाई हामीलाई यहाँदेखि लाग्छ। बेबी जाडो भएको छ, जाडो भइरहेको छ अलिअलि। जाडो मान्नु भएन, गाह्रो मान्नु भएन, मजाले हिँड्नु पर्यो। 50-60को स्पिडमा मजाले हिँड्दाखेरि मजै आउँछ। यो बाटो आनन्दको छ क्या गाइस, हेर्नु न कस्तो दामी यो लाइनिङ। आहा, म पनि यो बाटोमा हिँड्न पाएँ होइन। I am so lucky, I feel so lucky to be here in Pokhara. Yes, with my wife. My wife just hold the camera. I am So much happy today because मेरो चस्मामा त पानी परेर पानी पानी लाग्यो त यार।
मेरो हेलमेट त्यस्तै भइरहेको, मेरो हेलमेट नि त्यस्तै भइरहेको छ।
ठिक छ।
कुराकानीहरू यस्तै हुन्, के गर्ने।
यहाँ स्पिड टेस्ट गर्ने र 100 लाने र लैयाम न, 100 लैयाम न, हुन्न।
No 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 नै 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 मलाई सुगर कस्तो भइरहेको।
पोखरा बजार हेर्दा लाग्छ ए के भन्छन् अरे, के थियो क्या, घर हो मेरो यस्तो सपनाको सहर मुटुमा छ हाम्रो यो देशको, ओ म हुर्किएको सेरो फेरो ए पोखरा मेरो। लाउर दाई, I miss you Laur दाई। हामी आनन्दले हाम्रो स्पिड भनेको 40 50 60 त्यहाँभन्दा बढी हिँडिन्न, कतिखेर काहीँ 80 कतिखेर काहीँ 100 पुऱ्याइन्न हामीले। त्यो 40 50 60 गरेर मात्रै हिँडिन्छ। बाटो एकदम राम्रो छ होइन। यहाँको विकास चाहिँ तीव्र गतिमा भएको रहेछ क्या। आहा, पोखरा सहर हेर्दा लाग्छ रहर। हजुर, पोखराको गरिब रहेछ यहाँ। हाम्रोतिर त विकास गर्न त अझै लाग्छ होला यार, मैले त देख्न पाउन्न होला यार पुरा विकास भएको त यार। रमणीय दृश्य हेर्दै हामी अब पोखरा बजारमा आइसकेका छौँ। अब लगभग 5-7 मिनट, अब भनेको लगभग 6 किलोमिटर, 5-6 किलोमिटरको यात्रापछि हामी पोखरा पुग्छौँ। पोखरा पुगेर हामी अब एकछिन त्यहाँ लेक साइड सेक साइड डुल्छौँ, तपाईँहरूलाई इन्जोय गराउने कोसिस, मनोरञ्जन गराउने कोसिस गर्नेछौँ गाइज। कस्तो लाग्छ यस्तो राम्रो मानिदिनु होला, राम्रो नलागे पनि म आफूलाई अब सुधार्ने, आफूलाई अझै बेटर गराउने कोसिसमा तत्पर लागिरहेको छु। अब हामी पोखरा आउन साथ यस्तो यो भिडभाड देख्न सक्यो नि होइन। गाडी हेर न गाडी, ओहो my God my God. ए पोखरा विकास भएछ भनेको त यतापट्टि त
ठिकै छ त रोड त।
हाम्रोतिर जस्तै रहेछ यतापट्टि त।
Camera off.
Yes, finally we are at Pokhara. हामी चाहिँ अहिले होटेल होली शिव, होटेल होली शिव होइन, होटेल होली शिवमा हामी स्टे गर्ने प्लान गऱ्यौँ। यहाँको एम्बियन्स हेर्दाखेरि उहो ओ my God,
Just wow.
धुवाको बेला त सुत्ने त बबाल मजा आउने रहेछ यहाँ होइन। दामी यस्तो बहुत राम्रो, यस्तो सस्तो सस्तो मूल्यमा होइन, राम्रो होटलमा चाहिँ हामी भर्खर आएका छौँ। यो होटल शिव लेक साइडमा रहेको। अझै यसको फुल जानकारी चाहिँ म तपाईँहरूलाई देखाउँछु होइन। यहाँ मलाई चाहिँ सबसे मन परेको चाहिँ यो रुम, वाओ होइन। यहाँको फेसिलिटीहरू पनि राम्रै सुनियो हामीले सुन्दाखेरि। अब हामी यताउति घुम्छौँ बाहिरतिर, अनि यस्तै छ होइन। यो रुम कि हामीले रुम बुक गरेर अब हामी तलतिर झर्छौँ होइन। के भनेको धौ भएको छ।
हौ त भयो नि।
अब हामी एकछिन लेक साइड सेक साइड घुमेर आइन्छ होइन, के भन्छु। त्यस्तो राम्रो होटल रहेछ कि यो होटल शिव। ल साथीहरू, तपाईँहरू पनि पोखरा आउँदै हुनुहुन्छ भने होटल होली शिवमा चाहिँ भिजिट गरिदिनु होला होइन। सस्तोमा सस्तो, राम्रोमा राम्रो होइन। एम्बियन्सको कुरादेखि लिएर फेसिलिटीहरूको कुरादेखि लिएर होइन। अनि एकजनै साउको रहेछ कि यो hotel White House Inn Prevented Limited रहेछ। अब यहाँ हामी मिल्क टी खाने भनेर ए बुढीमाथि बसेर हात हल्लाइरहेछिन्। अब हामी चिया पिउने तयारीमा छौँ। Let's have some tea. Oh my God. यस्तो एम्बियन्स भन्दाखेरि एम्बियन्स त यहाँको फेरि A1 ambience. कस्तो लागिरहेछ?
केही लागेन, ठिकै छ।
हँ?
ठिकै छ।
ठिकै छ कि दामी छ?
ठिक छ।
मलाई त बबाल लाग्यो। I'm so much excited आज।
वाइफाईको पासवर्ड चाहिने है मलाई।
वाइफाईको पासवर्ड,
अर्को वाइफाई चाहियो कि मलाई।
वाइफाई चलेन। अब वाइफाई पनि चलाइदिन्छु तिम्रोमा मैले, रुक।
नो।
अब हामी यहाँ बसेर चिया पिउँछौँ। जे होस् लेक साइड, अब हामी एकछिनमा लेक साइड पनि घुमिन्छ एकछिन है। सर हिँड्दै चिया पिउँछौँ पहिला, अनि दुईजना भएर चट्ट लेक साइड घुम्छौँ एकछिन। तपाईँहरूलाई पनि घुमाउँछौँ भनौँ न। रातिमा लेक साइड कस्तो देखिन्छ। हल्का पानी परिरहेको छ, हल्का फुल्का पानी परिरहेको छ।
अहिले है।
एम्बियन्स यहाँ कस्तो राम्रो क्या। आहा, म त फिदा। सट्ट चिया खाँदैछौँ। अब हाम्रो चिया आइसक्यो। चिया सानो न कि खानै हतार छ? खानै हतार छ होइन?
खानु परेन।
पर्यो, जिस्काउनु परेन नि।
पाइँदैन त्यस्तो जिस्काउँदैछ।
आहा, दामी होइन चिया? वाओ।
पोखरा हो नि त।
पोखरा हो नि त, सहरकी रानी नाम पोखरा। लेक साइडको झिलिमिली हेर्न गइन्छ एकछिनमा। त्यसै पनि झिलिमिली छ आकाश, पानी परिरहेछ होइन? पानी पर्दा त कस्तो नरमाइलो लाग्ने रहेछ क्या यस्तो भएको होला होइन? फेरि तिमीलाई एउटा कुरा थाहा छैन, पोखरा भनेको त नेपालकै सबसे रेनफल हुने ठाउँ हो क्या।
थाहा के मलाई यस्तो कुरा के थाहा छैन।
ए थाहा छ।
अति हेप्ने के मान्छेलाई।
सरी ल, सरी ल, जिस्केको जिस्केको साथीहरूले पनि बुझ्नुहुन्छ यो, फेरि सबैलाई थाहा नि त।
म नपढे चाहिँ गराउने के मलाई। त्यस्तो सानो कुरा सबलाई थाहा हुन्छ हजुर।
पढ्यो हौ।
अँ, म पढ्दिनँ।
टु क्लासमा।
ए।
सो गाइज, पोखराको चाहिँ रमाइलो भनेकै यही झिलिमिली होइन, लेक साइडको झिलिमिली। यो सहर पोखरा घर हो मेरो, यस्तो सपनाको सहर मुटुमा छ हाम्रो यो देशको। ओ हुर्किएको सेरो फेरो, जहाँ जाऊ मलाई आफ्नो लाग्छ यो पोखरा मेरो। हो हो ओ, हामी दामी पारामा यस्तै रमाइलो गर्दै लेक साइडमा घुमिरहेछौँ, लेक साइडको झिलिमिली हेर्दै होइन। कस्तो लागिरहेछ? लेक साइडमा त रुख रुख बाले यार, रुख रुखमा रुख रुखमा लाइट छ होइन, दामी रमाइलो लागिरहेछ।
रमाइलो छ।
हामी अब एकछिन धन्न पानी बिदा भयो, चिया सिया खाइयो हामीले।
अघि भर्खर पानी पर्दै थियो, अहिले बिदा भएको छैन।
त्यसपछि अब हामी यसो बाहिरतिर घुमेर आउँछौँ, एउटा ट्याक्क भ्लग पनि बनाउँछौँ।
हङकङ।
पोखरामा हाम्रो सम्राट मगर दाजुको भ्लग हेर्दाखेरि लास्टै रमाइलो, मलाई अति नै रमाइलो लाग्छ क्या सम्राट मगर भन्नेको भ्लग हेर्दाखेरि होइन। यहाँ आउँदा चाहिँ मैले धेरै मिस गरेको छु होइन। होप भेट्न नपाए पनि होइन, यो दृश्य, पोखराको दृश्य देखेर चाहिँ तपाईँहरू आनन्द लिनुहोस् भन्न चाहन्छु। यही भिडियो मार्फत तपाईँहरूलाई पनि आज पोखरा घुमे जस्तो अनुभव होस्। अब हामी चाहिँ अब एकछिन फेवातालतिर गइन्छ होइन, फेवाताल जाने होइन, हो नि? Yes, we are heading forward to Phewatal. Galaxy S25 Ultra आउँदैछ मेरो पनि होइन, मेरो नै आउँछ बिस्तारै। अब साथीहरूलाई दामी क्वालिटी भिडियो देख्नलाई। अहिले चाहिँ हामी लेक साइड हिँडेका छौँ। अब लेक साइड कति कति मिनटमा पुगिन्छ थाहा छैन कि, अब रातिमा फेरि केही मेसै पाइँदैन नि त होइन। यहाँ कारहरू ट्याक्सीहरू पार्किङ स्थल रहेछ। ए या आइसी, यहाँदेखि देखिन रहेछ कि ल झिलिमिली। ऊ त्यहाँ पुग्ने हो हामी अब, बुझ्यौ? सर यो झिलिमिली। भोलि उहाँ डाँडा जाने माथि, सरङकोटको डाँडा, सरङकोटको डाँडैमा आऊ बस आडैमा। अँध्यारो छ त, केही देखिन्न होला होइन। पोखरामा त नाइट मेला लाग्छ नि, थाहा कि नै?
पोखरा भनेको नाइट, पोखरा थमेल होइन, नाइट सिटी हुन् क्या। नाइट सिटी भनेको त बुझ्छु नि, रातिमा रमाइलो हुने सिटीहरू।
हाँस कि मलाई नि अति नगर्नु हो।
सिस्काएको के नरिसाउँ त हो नि। हामी यहाँदेखि भित्र गइन्छ अब सर, यहाँदेखि हामी भित्र लाग्छौँ होइन। औ यहाँ म यहाँदेखि जान्छु घुम्दै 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 घुम्दै।
स्टोरी।
स्ट्रबेरी खाने, फर्किँदाखेरि खानुपर्छ खायो भने है।
हस् त।
ओहो ल, हामी त आइयो नि त फेवाताल, हेर न।
क्या?
हामी नाइटमा आज एकछिन फेवाताल घुम्न आएका छौँ। भोलि दिउँसोमा आएर पनि यहाँ बोटिङ गर्ने, यताउति गर्ने, रमाउने स्योर अवश्य नै गर्नेछौँ होइन। अति रमाइलो, अति रमाइलो यो लेक साइडको दृश्य हेर्दाखेरि अति रमाइलो लागिरहेछ। सो वाउ, चिसो आनन्द छ नि होइन। मजाले मजाले यहाँ आउँदै अब व्यापारिक लहर, व्यापारिक सहर होइन। पोखरा त एक आफैमा उस छ के यो व्यापारमा त होइन। पोखरा धेरै अगाडि हो कि तिमी के लाग्छ? Pokhara so that it's is नै दिदी, so that why it is Pokhara, सहरकी रानी नाम पोखरा।
अँध्यारो छैन।
अँध्यारोमा त यो लेक पनि नदेखिँदो रहेछ क्या, तर यो पोखरामा त उज्यालो छ नि त होइन। पानी अँध्यारो देखे पनि उज्यालोले गर्दाखेरि अति रमाइलो, अति रमाइलो देखिन्छ। अब हामी यसो घुम्छौँ यतै हुँदी, अनि तपाईँहरूलाई यहाँ केही हामी केही खाइयो अथवा केही गरियो भने चाहिँ तपाईँहरूलाई देखाउने नै छौँ साथीहरू है त। पोखराको night life, night life at Pokhara, live concert भइरहेको रहेछ यहाँ चाहिँ होइन। आहा, हेर्दा हेर्दै दो बाटोमा तिमी त कहाँ हराइदियौ, म भने चाहिँ ज्यामिङ, मिठो ज्यामिङ चलिरहेको रहेछ। सयो सयो। ओहो पुल कस्तो राम्रो क्या होइन, कस्तो रमाइलो छ क्या पोखरा होइन। आहा, हामी पुलमाथि चट्ट हिँडिरहेछौँ। यता फेवाताल,
यता बजार।
यता पोखरा बजार, ए कतै लाइभ चलिरहेछ, लाइभ सेसन कतै के चलिरहेछ। यो हामी कहिलेकाहीँ आउनुलाई चाहिँ हामीलाई यहाँ बहुत रमाइलो लाग्ने रहेछ होइन। तपाईँले के भन्नुहुन्छ महोदय?
हो।
हो हो, we are having fun. दामी, अति दामी दृश्य। आउनुहोस् आउनुहोस्, तपाईँ पनि मसँगै रमाउनुहोस्। Night life at Pokhara. Wow, धन्न आज हाम्रो पोखरा आउने नि डिसिजन चाहिँ अहिले चाहिँ मलाई राम्रो लाग्यो है।
हो।
अहिलेसम्म त मलाई ओहो गल्ती गरेँ कि जस्तो पनि लागिरहेको थियो होइन। भर्खर चाहिँ ल राम्रो लागिरहेको छ। नाइट लाइफ पोखरा। पिङ खेल्ने र त्यहाँ, हँ पिङ खेलौँ न त एक राउन्ड पिङ खेलेर जाऊँ के, अरू केही नगरौँ, पिङ खेलौँ के। यहाँ आएर पिङ, तिमी नखेल त तिमीलाई किडन्याप गरेर लान्छन् के अरे फेरि कसैले, टेन्सन हुन्छ के अरे मलाई त है।
तपाईँ खेल्नु न त।
पिङ खेलौँ कि एक राउन्ड, प्लिज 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 पिङ खेलौँ न, खेलौँ न प्लिज।
कता खेल्ने? त्यसै थाकेर बिजोग छ।
पिङ खेलेपछि त ऊ रिल्याक्स हुन्छ नि त।
कस्तो राम्रो उता।
कता अन्नपूर्ण गार्डन। ल यही भिडियोबाट साउट आउट दिएँ मैले, छोडिदिनुहोस्। पेड प्रमोसन होइन, होइन फ्री प्रमोसन होइन, केही छैन, कहिलेकाहीँ यस्तै हो। ओए आइसक्रिम, आइसक्रिम खाने हो गाइज, ल खाम है त आइसक्रिम।
हामी चाहिँ अहिले फन पार्कमा हिँडिरहेछौँ, प्रवेश गरिसक्यौँ।
प्रवेश गरिसक्यो।
हामी अहिले फन पार्कभित्र चट्ट प्रवेश गरिसक्यौँ। यहाँको दृश्य आहा, लाइटिङ पोखराको होइन, पोखरा हो के, बस्न पर्ने ठाउँ त पोखरा हो के, तर के गर्ने होइन।
बजेटले भेट्दैन।
हामी खेलौँ न, खेलौँ न प्लिज है, खेलौँ न, जाऊँ के, खेलौँ के, यो खेलौँ के, चर्केपिङ के खेल्ने, एउटा न एउटा खेलेर जाऊँ न त।
के
म एक्लै कहाँ खेल्ने हो त नि, एक्लै खेल्दिनँ, जाऊँ न खेलौँ न। यो 360 खेल्ने,
त्यहाँतिर अरू भए यही बाटो।
ए स्नुकरहरू पनि रहेछ यहाँ होइन। रमाइलो रमाइलो गेम रहेछन् होइन। यहाँ यस्तो लाउड म्युजिक छ होइन, के छ के छ यहाँ त होइन, अति रमाइलो लाइफ छ होइन। कस्तो रमाइलो दृश्य होइन, कति रमाइलो दृश्य होइन। पोखरा हो नि, पोखरा रमाइलो भइहाल्छ नि पोखरा, सहरकी रानी नाम पोखरा। फन पार्कभित्र पसेर पिङ खेल्न त मानेन, यहाँ बहिनीको ट्याक्क आइसक्रिम बहिनीकोमा होइन, दामी दामी आइसक्रिम खाँदै हामी अब हामी यहाँबाट निस्किन्छौँ होइन। दामी।
नलिनु भन्ने होइन, पैसा छैन भन्ने।
सन्चो छैन। या you are not better. के भयो अरे
केही भएन।
भन न। दामी भयो। साथीहरूलाई भिडियो कस्तो लाग्छ कमेन्ट सेक्सनमा जानकारी दिनुहोस्। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन। अब हामी यहाँदेखि फाँडी